हेलो अनि नमस्ते, once again welcome back to my channel हैन। सो आज धेरै पछि म यो भिडियो लिएर आएको छु हजुरहरूको सामु है। It's been long time, त्यस्तै परिस्थितिले गर्दाखेरि भिडियो बनाउन सकेन र आज चाहिँ फाइनल्ली हाम्रो अफिसको एनुअल मिटिङ चाहिँ सुकुटीमा हुनु गइरहेको छ। त्यही भएर म पनि अब रेडी हुँदैछु र अहिले 8 बजिसकेको छ र गाडी चाहिँ मलाई लिन आउँदैछ है कोटेश्वरदेखि। र अब यहाँबाट मलाई पिक गरेपछि हामी बिचबिचमा अरू स्टाफहरूलाई सबलाई पिक गर्दै जान्छौँ। सो गाइस, अहिले हामी ठ्याक्कै गाडी चढ्यौँ है यहाँबाट 8:20मा र me and my friends mister Samir. Guys, अहिले हामी ठ्याक्कै कोटेश्वर पुग्यौँ है र यो चाहिँ हाम्रो हामी जाने गाडी है। यहाँ हाम्रो सर अगाडि बस्नुहुन्छ ड्राइभरसँग, हाम्रो सागर सर। र हामी यहाँ अहिले विक्रम शाहदेवलाई कुर्दैछौँ। ल Sagar sir, welcome to my vlog, subscribe. अहिले हामी यहाँ भाटभटेनी आइपुगेछौँ, मध्यपुरको भाटभटेनी। र अब यहाँ हामी यहाँबाट स्न्याक्स, पानी हुन्छ सर, बियर सियर यहाँ छ। म त यो खानु पर्ला सर, अरूले खान्छ खान्न यो दुईवटा मात्रै लिन्छु। Welcome to vlog. हुन्छ सर, चिप्सहरू हुन्छ। सो गाइस, अहिले चाहिँ हामी ठ्याक्कै यो सिमले भन्ने ठाउँमा आइपुग्यो है। र अब यहाँ चाहिँ हामी खाना लन्च ब्रेक, यहाँ माइल दाईको के भनेर खाना खान रोकेछौँ होइन। यहाँ हाम्रो छ भाइ mister Bikram Sahadev.
खाना खाना आइसक्यो हामी।
Hello, welcome to my vlog everyone. ल अब हामी अहिले खाना खान जाँदैछौँ है, ल जाउँ। Welcome to my vlog. ऊ त मसँग जिग्री भने हामी सँगै चढेको है हामी बिहानै। ल हामी खाना खान जान्छौँ अब। उही खाना खाने ठाउँ त्यस्तो रहेछ है, उही पुरानो माइला दाईको भान्साघर। सो खाना खाने ठाउँ ल, प्रशस्त खाना। सो हामी माइला दाईकोमा काँक्रा, लोकल काँक्रा खान्छौँ है यहाँ। गाडी चार्जमा राखेर आउनुहुन्छ अरे क्या लोकल काँक्रा।
यो फोटो खिच्नु हेलो सर, यो टिमुर धनियाँको अचार हेर्नु त सर। आहा, यो पो हो त तरिका।
आहा दाइ हो एकदम दाइ सही हो।
ए लोकल चामल छ, ए होइन सोध्नु, यहाँ निकाल्ने हजुर, यसमा निकाल्नु।
यसको छिल्का राम्रो लागिरहेछ
के किन काँक्रोको के भएछ? हाम्रो अब खाना आइसकेको छ यहाँ है, है उही माइला दाईको पुरानो खाना बस
मटन हो। होइन दाइ, चिकन पनि राख्नु यार। चिकन
भेज
चिकन मटन
शुद्ध शाकाहारी। भात खाइयो है माइला दाईकोमा। खाना चाहिँ मिठो थियो एकदम। देख्नुहोस् यहाँ चाहिँ एकदम अर्ग्यानिक पुरा आगोमा पकाएको, सब आगोमा पकाउनु त होइन।
ए यहाँ त हेर्नु त, यहाँ हेर्नु, ढिँडो मजासँग मिलाइदिए।
आहा ए ढिँडो खतरा मसिनो रहेछ।
ल है एकछिन है,
ओहो ल है, खतरा कालो ढिँडो खान मन लाग्छ भने यहाँ आउनु होला है त, उही माइला दाईकोमा।
अब एकैछिन है,
हो ठिक छ दाइ, ठिक छ ल,
उहाँले
भयो भयो ल, भयो दाइ भयो ल ल।
यहाँ हेर्नु है, ल लारो ढिँडो अर्ग्यानिक हेर्नु त, मजासँग ढिँडो। ल हेर्नु ढिँडो यी कोदाको यस्तो हुन्छ, कोदाको र फापरको कहाँ भन्दा उही माइला दाईको भान्साघरमा दाउरामा बनाएको।
आहा उही माइला दाईकोमा हो, ठिक दाइ।
हेर्नु हजुरहरूलाई कस्तो लाग्यो हेर्नुहोस्, हजुरहरूको साथीहरूलाई पनि भन्नु होला।
ल दाइ ल, खाना चाहिँ मिठो थियो दाइ।
ल हेर्नु त, हेर्नु त, कागती राखेर डल्ले खोर्सानी अनि लोकल कुखुरा, लोकल माछा, लोकल खसीको मजासँग दाउरामा बनाएर हेर्नु त, उही पुरानो माइला दाईको भान्साघर।
खाना खाइयो होइन, खाना चाहिँ मिठो थियो एकदम अर्ग्यानिक टक्क, साग एकदम मिठो।
एकदम मिठो खाना छ यहाँ, खाना आउनु होला है।
ल
होइन हामीलाई त राम्रो भयो, अब हजुरहरू पनि पाल्नु होला है यहाँ।
ल यति भन्दै धन्यवाद तपाईँलाई, मिठो खाना खुवाउनु भयो है। ल अब हामी लागौँ आफ्नो गन्तव्यतर्फ।
The dawn paints gold
So guys, finally reach to Borderland Resort है।
Their songs entwine with the trees that stand,
ठ्याक्कै 2 बज्यो, 2 बज्यो ठ्याक्कै बोर्डरल्यान्डमा। ल welcome Samir sir, Vishal, Sandeep,
आज चाहिँ हाम्रो गिग छ है यहाँ, गिग।
knotted time by nature's hand.
ए सही हो। ल Vikram Shahdev त उहाँ नाङ्गै हुन लागिसक्यो, त्यस्तो गरिन्छ।
Each echoing step
गऱ्यो भएर बाग्ला लुगा लगाएर बस्नु।
ल ल झरम झरम।
on the forest floor
so हामी रिसोर्ट आइपुग्यौँ, यहाँ पार्किङमा छौँ। मेरो झोलाहरू पनि लिउँ है, दाइ यो निकाल्दैन, मेरो झोला निकाल्दैन,
opens a world through an ancient door.
अनि यहाँको सामान
मेरो लगेज पनि देऊ न, luggage देऊ पहिला, अनि सामान लिन आउला।
Silence alive, yet brimming with sound.
गाडी यहीँ हुन्छ क्या, लिन आउँला सामान।
In the arms of solitude, I am found.
मेरो लगेज देऊ, सामान अहिले एकछिनमा लिन आउँला क्या राखेर।
Oh, whispering pines, sing me your tune.
तिमी यहाँ
वाह, कस्तो दामी फुल रहेछ यार, सेतो सेतो रोज रहेछ।
Caught in the rhythm,
ल है गाइज, यो चाहिँ मेरो लगेज प्याक है, मै मात्र रहेछ। अब यहाँ सुटकेस लिएर आउने चाहिँ फेरि होइन।
Teach me the language of rustling leaves, stories that linger on the breath of
So this is the parking, हजुरले देख्न सक्नुहुन्छ। Welcome to Borderland, welcome to Borderland guys. अब आयो है दाइ, के छ, कस्तो लाग्यो तपाईँलाई?
एकदम रमणीय छ सर, एकदम। यहाँ स्विमिङ खेल्न उता छ, बस्नलाई यहाँ छ, धेरै राम्रो ठाउँ छ यहाँ, घुम्न आउनु छ, धेरै राम्रो छ।
ठिक छ है बस्नु चाहिँ एकान्तमा, तर त्यही हो, जस हामीले चाहिँ बिच भनेको छ, अब त्यस्तो एक्सपेक्ट गरे जस्तो चाहिँ अलि छैन होइन। अब यो ग्राउन्डहरू छ, क्यानिङ हब रे अस्ति नै सायद यहाँ भयो होला। यो यता बार जस्तो छ है, यता चाहिँ रेस्टुरेन्ट, अनि यहाँ अब स्विमिङ पुल भनेको ए रहेछ।
पौडी खेल्ने, पौडी खेल्ने
ल अब यहीँ भरे टक्क एकछिन डाइभ हान्ने। ल यही हो स्विमिङ पुल, यहाँको नेचुरल स्विमिङ पुल।
Under the boughs where the shadows play,
यहाँ पौडी खेल्नुपर्छ भरे, किनभने ल यहाँबाट हजुरले देख्न सक्नुहुन्छ view खोलाको, टक्क खोला बजेको।
the wind hums songs at the break of day. Whispering pines, secrets untold,
खोइ खोइ खोलौँ, हेरौँ त, खोल न। so यो चाहिँ अब हाम्रो room,
carrying tales only the forest holds.
ल जस ठिकै छ,
Moonlight spills through the velvet dark,
हुन्छ हुँदैन जाओस् नि एउटा होला। अब चाहिँ म हजुरलाई यो रिसोर्टको सानो टुर गराएर देखाउँदैछु है।
etching patterns, leaving its mark.
यहाँ चाहिँ अहिले construction काम भइरहेको छ है।
The roots stretch deep,
यो चाहिँ अब उहाँहरूले चाहिँ यो अझै पनि यो रिसोर्टलाई यो खोला बाढी आउँछ कि आएर यो बगला कि भनेर यहाँनिर तल डिल हान्ने काम भइरहेको छ होइन।
the earth's gentle sigh, a lullaby sung to the open sky.
यो तलबाट खोलाको यो रिसोर्ट बसाउने।
Oh, whispering pines, sing me your tune.
र यहाँ देख्नुहुन्छ यो चाहिँ तातो पानीको लागि सोलर panel र यता टेन्ट, मोस्टली टेन्टै टेन्ट रहेछ।
Caught in the rhythm of the stars and the moon.
अब सावर गर्ने ठाउँ चाहिँ यहाँ छ है, वुमनको यहाँ, अनि मेनको चाहिँ भित्र होइन, केटाहरूको यहीँ सावर यहीँ हो।
Teach me the language of rustling leaves, stories that linger on the breath breeze.
सावर गर्नु चाहिँ यहाँ आउनुपर्छ होइन। यो चाहिँ सबै टेन्टहरू हो बस्ने रुमहरू, ह्यान्डवासको लागि यहाँ है। अब यो टोइलेट चाहिँ यहाँ हो है। उहाँहरूले अब हाम्रो यो मेन सावरको कस्तो चाहिँ पनि देखाइहाल्छु यहाँको होइन। यो काठीघाट छ ठिकै ढुङ्गाको, यहाँ देख्नुहुन्छ यो सावर गर्ने सुविधा।
Dawn paints gold on the mountain's crown, while rivers whisper truth as they flow down.
अब चाहिँ सावरको लागि हो। चाहिँ यहाँ चाहिँ hot cold water, माथि सावरको छ। यो चाहिँ लुगाहरू धुने। So here is the hot water is please do not waste it.
And their songs entwine with the trees that stand,
ल यता चाहिँ यो चाहिँ टोइलेट रहेछ, वासरुम होइन।
knotted in time by nature's hand.
अब टोइलेट छ छैन भने चाहिँ देखाउँछु टोइलेट नि कस्तो छ।
Each echoing step on the forest floor
toilet चाहिँ यस्तो छ है, टक्क लगाएर ल ठिकै छ, त्यस्तो नराम्रो होइन। अब त्यही माथि चाहिँ ढुङ्गाले बनाएको रहेछ, एकदम authentic पारामा है।
opens a world through an ancient door.
यो चाहिँ सबै रुमहरू भयो टेन्टको।
The silence alive, yet brimming with sound.
toilet हामी बसेको चाहिँ उतापट्टि है, restaurant नजिकै हो।
In the arms of solitude, I am found.
ठिक छ, स्पेस चाहिँ एकदम ठुलो छ यहाँ होइन। हजुरले यहाँ आएर अब जस्ट badminton, Volleyball जस खेल्न मन छ भने अब यहाँ खेल्न सकिन्छ।
Oh, whispering pines, sing me your tune.
नाचगानको लागि पनि space ठुलो छ यहाँ होइन। यो चाहिँ पार्किङ हो,
Caught in the rhythm, the stars and the moon.
ल यहाँ देख्न सक्नुहुन्छ है। यो रिसेप्सन जाने बाटो चाहिँ यताबाट है। रिसेप्सन चाहिँ बगनभिल्ला यो घर चाहिँ एकदम राम्रो फुलेको रहेछ होइन। के को गेडा है, टन्नै गेडा झरेको रहेछ। ओ यति ठाउँ चाहिँ दामी देख्दो रहेछ है गाइस। यति फुलले गर्दा चाहिँ राम्रो देखेछ है यति ठाउँ चाहिँ है बगनभिल्लाको। सो अब ठिकै छ, not bad. यता चाहिँ यो डाइनिङ के छ, डाइनिङ हल जाने बाटो, हामी डाइनिङ हल जान्छ। This is the way. So बिहान बिहान मर्निङ वाकको लागि ठिकै हुँदो रहेछ यो मान्छे। यहाँको चाहिँ यहाँ पनि छ टेन्टहरू है। आहा, यतिको रमाइलो चाहिँ गर्नुपर्छ है जिन्दगीमा। के छ भाइ, मजा आइरहेछ नि?
ठिक छ भाइ। है सिधो
के गर्लफ्रेन्डले भिडियो कल गर्दैछ कि?
होइन होइन, साथीसँग बोले हो।
हो ल ठिक छ ल।
खोलातिर जाने तल राम्रो छ यार भाइ, हेर्नु न।
खोला अहिले जाउँला एकछिन है। हो अहिले खाएर जाऊँ। म अब हजुरहरूले यहाँबाट तल खोला एकचोटि यो खोला ल जाऊ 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 नि त।
ल ल ल, म अगाडि हुन्छु। पाउनु पाउनु
खोलाको छेउतिर गएर देखाउँदैछु है। यहाँ हाम्रो सागर भाइ छन्, सागरले बाटो लिड गर्दैछ। तल चाहिँ खोला जाने बाटो।
साउन्ड सुनाइ साउन्ड साउन्ड सुनाइ कि
So this is beach. सकियो क्या बिच त आउने बित्तिकै। यहाँको ढुङ्गाहरू चाहिँ कडक छ है। यो ढुङ्गा चाहिँ लिएर जानुपर्छ क्या, एक दुईवटा ढुङ्गाहरू है। ल यो चाहिँ खोला, this is the खोला। खोलामा गयो के के होला,
सरकारी पानी
यत्रो ठुल्ठुलो ढुङ्गा छ। र यही खोलामा हामी भोलि राफ्टिङ गर्ने चाहिँ है। चिसो छ पानी, चिसो छ पानी, ठिक छ ल।
चिसो त
सो यही गाइस, भोलि हामी राफ्टिङ गर्ने खोला चाहिँ यही हो है। सो अब ओभरअल ठिकै छ रिसोर्ट, not bad होइन। पिसफुल्ली बस्नको लागि चाहिँ ठिकै हो। अब चाहिँ हामी सर्ट हाइकको लागि जान लागेको है। अनि this is my outfit today होइन। एडिडास तल, अनि एडिडासकै सेटै लगाएको छु मैले है। जुत्ता चाहिँ नाइकी। र अब हामी चाहिँ एक दुई घन्टा सर्ट हाइकिङ गरेर आउँछौँ, त्यसपछि खाना खान्छौँ। गाइस सो हामी अब हाइकिङको लागि सुरु गरेको छ हाम्रो यात्रा है। र हाम्रो यहाँ रिसोर्टको गाइड हुनुहुन्छ एकजना, उहाँले चाहिँ हामीलाई गाइड गर्दै हुनुहुन्छ है। र लगभग 3 बजेको छ अहिले। अब 1-2 घन्टाको हाइकिङ पछि हामी फर्किन्छौँ है। दामी, वाउ। ल साथै हिँड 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 हिँड, सक्छ नि हिँड्न?
सकिन्छ।
ल जाँदा 1 घन्टा आउँदा 1 घन्टा है भाइ। ल so we are ready for the hike, let's go guys. हेर्दै गर्नु होला। सो गाइस बोर्डरल्यान्ड इको एडभेन्चर रिसोर्टबाट बाहिर निस्क्यौँ र हामी हाइकिङ जाने बाटो चाहिँ यही हो है। तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ माथि सानो झर्ना जस्तो है, हो त्यही हो हामी जाने झर्ना। अनि यहाँ प्लस भिरमाहरू पनि छ अरे। सो हाम्रो हाइकर्सहरू माथि पुगिसक्यो है। ठाडो बाटो के छ, मजा आइरहेछ नि?
एकदम रमाइलो।
हा गर्छ त्यहाँ के हो, हजुर sir, okay sir, let's go. ल है केटा हो, अघिको इनर्जी ड्रिङ्क निकाल्नुपर्छ अब। गाइस हामी अब चेकिङको लागि जाँदैछौँ है। देख्नुहुन्छ कस्तो दामी फुल यार, व्हाइट रोज टनाटन फलाएर। सो देख्न सक्नुहुन्छ Borderlands eco adventure resort, welcome to your. यहाँ क्यानन के के स्विमिङ बोटिङ सबै हुँदो रहेछ। डाइनिङ हल, अर्निको बार, ह्यान्ड वास। औ यहाँ नै हेर्नुहोस् डस्टबिन ढोकोवाला। जाउँ आफ्नो रुममा। सबै यस्तै टेन्टवाला रुम रहेछ यहाँ चाहिँ होइन।
हाम्रो गाउँतिर पाइन्छ है इन्द्र सर।
हजुर
यो फलको नाम थाहा छ तपाईँ?
नाम थाहा छैन दाइ, के हो?
तिरकुला।
तिरकुला।
चिया त चिया कफी सर हाम्रो जति खाए पनि हुन्छ, के फरक पर्दैन।
ल दाइ कहाँ छ रुम हाम्रो? कता हो सर? हामी चाहिँ तल हो। ल गाइस अरे खोइ त हाम्रो रुम,
मिटिङ हुन्छ यहाँ। रुममा गएर कोचिने
त्यही त हाम्रो रुम खोइ भने
त्यहाँ टेन्ट छ,
कहाँ हो?
टेन्टभित्र
अनि सामान राखौँ न त।
को बस्ने यहाँ एन्टरटेनमा दुईजना
सो गाइस है, अब यो बाटो चाहिँ भनिन्छ होइन, पहिला चाहिँ हाम्रो अरण्यको भन्ने राष्ट्रिय विभूति उहाँ चाहिँ यो बाटो हिँडेर चाइना जानुभएको बाटो अरे है भन्ने अब प्रचलित रहेछ यता चाहिँ। यता अनुसार भनेअनुसार र हाम्रो एउटा साथी विक्रम चाहिँ ऊ चाहिँ तलै सायद आउँदैन होला अब। विक्रमले सरेन्डर गरेछ, आएन। के छ ठिकै दाइ, के छ ठिक छ नि?
एकदम रमाइलो भइरहेको आनन्दमा।
विक्रम सादेव आएन, ल छोड्यो। र हाम्रो गाइडहरू जना गाइड चाहिँ माथि पुगिसक्यो सागर भाइ हो। ल अलिकति भनिदिनु त हाम्रो हाइकिङको बारेमा।
ठुल्ठुलो पहाड छ नि। हाम्रो हाइकको बारेमा अहिले चाहिँ हामी यता माथि गाती गाउँ झर्ना हेर्न, झर्ना र अनि भन्छ नि भिरमौरी हेर्न।
हामी कहाँ जानु अरे? झर्ना, उतै झर्ना होइन भिरमौरी, ठिक छ।
अनि टाइबेटको के हिस्टोरिक
माथि गाउँको नाम के हो?
गाती गाउँ तामाङ टोल भन्छ,
भन्छ नि,
तामाङ टोल हात्ती गाउँ।
श्रेष्ठ तामाङहरू हुन्छ।
ल ओके,
माथिको मान्छेहरू सामान कसरी किन्छ अनि तल आउँछ?
यताबाट छ बाटो, यताबाट बाटो छ नि, बस जान्छ नि,
यताबाट रोडबाट छ ए
ए
बस जान्छ नि मजाले।
बस जान्छ। ए हिँडेर चाहिँ कति मिनट अब?
यो सर्टकट भयो।
आधा घन्टा
अब यहाँबाट हामी जस्तै आनन्द लाग्छ होला, लाग्छ नि।
लाग्छ है हामीलाई। हाम्रो साथीभाइहरू त्यही त।
हेर्नु न, हाउ थाकेर बस्ने भएको छ।
सर ओ लिन आउनुपर्छ हजुरलाई।
चिकन बनाउनु पर्ने है।
गइहाल्नु भयो विक्रम दाइ return
Vikram out of the legacy. ल जाउँ जाउँ जाउँ, विक्रम क्विट गऱ्यो।
हो आउट भयो।
गइसक्यो त रिटर्न।
ल यात्रा सुचारू। त्यो भिरमा चाहिँ त्यहाँ चाहिँ भिरमौरी काट्ने ठाउँ त्यो चाहिँ है, त्यो भिरमा चाहिँ भिरमौरी छ अरे त्यहाँ होइन अझै पनि। त्यहाँ चाहिँ माथिबाट गाउँलेहरूले मौरी काट्छ भिरमौरी है। मैले चाहिँ देखिनँ, टाढो भएर होला होइन। हजुर गाइस, फाइनल्ली आफ्टर 1 आवरको सर्ट हाइक पछि हामी फाइनल्ली एउटा गाउँ, यो अघि उहाँले भन्नुभएको थियो समथिङ के कुडी गाउँ हो के भन्ने गाउँमा आइपुग्यो है। र गाउँ प्रवेश गर्दैछौँ हामी होइन। टिका दाई के छ, थाक्नुभयो?
ठिक छ, नमस्कार हजुर।
छैन नि थाक्या?
एकदम। ओ इन्द्र दाजु एकदम बढिया।
विशाल अलगुट सागर
सब्सक्राइब सब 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 सब्सक्राइब सब्सक्राइब
सब सब सब।
सरकराइब।
सब्सक्राइब।
स्कुलबाट आउने हो क्या हो? स्कुलबाट आयो? भर्खर छुट्टी भयो तिमीहरूको? Hello hello, bye bye. School छुट्टी भएर आउँछ क्या आमा हुनुहुन्छ। हेलो। सो कति बज्छ? 4 बजे क्या स्कुल छुट्टी भएर आउँदैछ। के भयो यहाँ? के हुँदैछ यहाँ? के भयो यहाँ विश्राम स्थलमा?
सर्प छिरिसक्यो भित्र।
के भयो सर? के भयो खै? ला भरे राति आउला नि, केही छैन। खाना दिनु है। के भयो? Guys, let's go. Hello, bye bye. ल कहाँ पुग्यो?
अब स्कुलनिर
जाम रे, जाम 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 जाम। हेलो नानु, हाई। सो गाइस, स्कुल छुट्टी भएर यहाँ फर्किसक्यो सबै गाउँको बच्चाहरू है। हामी हिँड्दैछौँ अझै। ओ यहाँ देख्न सक्नुहुन्छ मिल रहेछ यहाँ होइन, छोटा मिल। ठ्याक्कै गाउँ है यो चाहिँ। मलाई हाम्रै गाउँ गएको जस्तो फिल भयो। कहाँ गयो हाम्रो साथीभाइहरू? यो भूकम्प जानुभन्दा अगाडिको घरहरू।
पहिलाको तपाईँको भन्सार घर चाहिँ
यो भन्सार घर,
आपतकालीन भेला स्थल
ए पहिला भन्सार घर रे।
हेर्नु न, यहाँ फोटो दिनु न। आपतकालीन भेला स्थल भूकम्प सुरु आयो भने यहाँ आउने।
So guys, after almost 2.5, 3 घन्टा लाग्यो होला है, 3 hours hiking, we have finally returned back to our resort है।
2:30 बजी आउनु भयो क्या हामी।
कस्तो लाग्यो हजुरहरूलाई हाइकिङ? समीर सर, समीर अलिकति थाक्यो है, रिफ्रेसमेन्ट।
गाउँमा रिफ्रेसमेन्ट लागिरहेछ।
ठिकै दाइ, कस्तो लागेको छ तपाईँलाई?
एकदम रमाइलो भइरहेको छ, बेस्ट, एकदम रमाइलो भइरहेको छ।
ठिक छ नि दाइ
म त गाउँ गए जस्तो अनुभव गरेको छु।
है? मलाई पनि माथि त त्यस्तै गाउँै गएको जस्तो रमाइलो फिल भएको थियो है।
भएन होइन, भएन होइन।
इस हाइकिङ गयो आयो, हल्का पौडी नि खेलियो। त्यसपछि अब नुहाइधुवाइ गरेर it's BBQ time. It's already 6:35. It's now BBQ time.
यो क्याम्प फायर हो कि यसमा पोल्ने हो?
यसमै हो सर पोल्ने। ल ल गिटार जाओस् जाओस् एउटा गीत।
जान्छु दाइ,
सो हाम्रो welcome snacks है,
जान्छु।
मकै। मिठो मिठो मिठो, साह्रै नै मिठो। के हो दाइ त्यो के हो? पोर्क हो?
नयाँ तरिका
पोर्क र चिकन दुइटै।
पुरानै तरिका रहेछ, तर हामीले नजाने, हामीलाई नयाँ भएको, हामीलाई चाहिँ नयाँ भएको छ, यो नत्र पुरानै हो यो।
ल ठिक छ। यहाँको टेक्निकल टक्क बारमाथि ढुङ्गामा है। गाउँलेको बोलीले मोहनी लाग्ला है, गाउँलेको बोलीले डाँडा काँडा छहराको गीतले गर नगर। Yes, Tika दाइ, come on.
गाँठो कुरा सुन साँचो, माइती छोड्दा आँसु बरर। काँडे सिस्नु तरकारी, जागिर खाएको सरकारी, छुँदा तिमीलाई मनै हरर।
So it's dinner time, guys. Let's have a dinner.
हजुर।
हाम्रो डिनरमा के छ भने मासु लोकल भाले,